भूकम्पले घर क्षति पुगेको, भूकम्पसँगै पहिरोबाट पीडित नुवाकोट र रसुवाका 2000 घर परिवारको दैनिक कष्टपूर्ण हुँदै आएको छ। भारतले लगाएको नाकाबन्दीका कारण भूकम्प पीडितको पीडा सरकार र सामाजिक संस्थाको चासोमा नपर्दा विस्थापितको अवस्था दयनीय बन्दै गएको हो। नेपालीहरूको महान पर्व दशैं र तिहार पर्व सम्पन्न भए पनि रमाउन नसकेका पीडितहरू अभावमा कष्ट र कहाली लाग्दो दैनिकी बिताउन बाध्य छन्। भूकम्पले घर लडाएसँगै भएको सम्पत्ति र खेती गर्दै आएको जग्गा जमिन छाडेर विस्थापित भएका पीडितहरूलाई राज्यबाट राहत तथा आर्थिक सहयोग नपाउँदा दैनिक कष्टपूर्ण बन्दै गएको छ।
हाम्रो पैसा पनि छैन, नभएको कारणले अब भूकम्प पीडित भए पनि कोहीको त अब घर नभए पनि बस्ने ठाउँ नभए पनि ब्याङ्कमा पैसा राखेको हुन्छ, अर्का त ल्यायो खायो, हाम्रो त केही छैन।
केही छैन खाने। आजकल दिए रासन आफूलाई दिएको छैन, एउटाले दिए चारजनाले खानु पर्छ, पाँचजनाले। अनि के गर्नु, घर पनि छोडिदिएन, निराशी भएर बस्यो अब के गर्नु।
गाउँ छाड्नु पर्दाको पीडा र अभावको दैनिकीले भूकम्प पीडितहरू मनोवैज्ञानिक रूपमा समेत कमजोर बन्दै गएका छन्। भूकम्प अघि आफैले उत्पादन र कमाई गर्दै खुसी र सुखको साथ बिताएको दैनिकीको स्मरणले अहिले पनि उनीहरूलाई पीडा र कमजोर बनाउँदै लागेको छ।
रुनु मन लाग्ने को के छ र आजकल खानु मन, अब खानुलाई केही छैन, यसो गरेर दुःख गरेर हिँडिरहेको छ।
नराम्रो। आज अब सुङ्ले बङ्ली
घरमा भएकोले बोक्नु हिँड्नु पर्दैन।
तब सुङ्ले आखम्बा।
के हुन्छ के हुन्छ, बच्चाहरू के भन्छ के भन्छ, अनि यस्तो कपडा दिनु भन्छ, अनि यस्तो यस्तो दिनु भन्छ। पैसा छैन भनेको मान्दैन, रुन्छ। के गर्ला के गर्ला, अनि धेरै चिन्ता छ।
पहिला पहिला त राम्रोसँग खाएको थिएँ, राम्रोसँग लगाएको थिएँ, बसिरहेको थियो। मन अलि मन ढुक्क भएर बसेर खाइरहेको थियो। यसपालि त यत्तिकै कहाँ हो कहाँ हो, बस्ने ठेगानै छैन, खानाको ठेगानै छैन। कति ठाउँ सुत्यो, कति ठाउँ हिँड्यो।
विनाशकारी भूकम्पले घरमा पुर्याएको क्षति र पहिरोको जोखिमबाट विस्थापित भएकाहरू अबको योजना समेत बनाउन सक्ने अवस्थामा छैनन्। भूकम्पको कम्पनले गाउँका पहाडहरू बग्न थालेपछि ज्यान जोगाउन विस्थापित भएकाहरूले आधा वर्षको बास अस्थायी टहरामा नै बिताइसकेको छ। राहतको कार्यक्रम सम्पन्न भयो भन्दै सरकारले पुनर्निर्माणको तयारी गरे पनि विभिन्न कारणले अगाडि बढ्न नसक्दा भूकम्प पीडितको भविष्य अन्यलमै बित्न थालेको छ।
कहाँ रमाइलो गर्न जाने?
रमाइलो गर्न परै जाओस्, एक छाक बिहान बेलुका खाना पनि त मुस्किल छ धेरै नै। गाउँ जाऊँ भने गाउँघर फर्किने बाटो पनि छैन, घर पनि छैन, जग्गा पनि छैन। घर मात्रै भत्किएको भए पनि हुन्थ्यो कि। अब खेती किसानहरू पनि सबै पहिरोले लग्या, यो सबै त्रिशुली खोलाले बगाए, केही छैन अब माथि त।
यो भूकम्प पीडितले गर्दा अलिक घरसम्म ध्वस्त भएको छ। मलाई केही जस्तो पनि लागेको छैन। म चाहिँ एकदम निराशमा छु।
अब बाती तले बसेर के रमाइलो, परिवारसँगै छैन, यस्तै बसेर।
भूकम्प र पहाड बग्ने खतराले विस्थापित नुवाकोट रसुवाका 2000 भन्दा बढी परिवार जसोतसो वर्षायाम कटाउँदै हिँड्ने हिउँदे मौसमसम्म आइपुगेका छन्। गाउँका पहाडहरू बगेर 8 जनाको ज्यान गएको छ, 1 जना बेपत्ता भएको सम्झनाले पुनर्निर्माण अभियान लिएर गाउँ फर्कन सक्ने आत्मबल उनीहरूमा छैन। सगरमाथा समाचारका लागि नुवाकोटबाट रामहरि नेउपानेको रिपोर्ट।